दर्शकवृन्द नमस्कार। म कार्यक्रम प्रस्तोता देवीदत्त पौडेल यहाँलाई दैनिकी न्युजको यस कार्यक्रममा हार्दिक स्वागत छ। कोरोनाले पारेको पछिल्लो प्रभाव, सरकारको भूमिका, पार्टीको आन्तरिक जीवन र कोरोनाले विश्व राजनीतिमा ल्याउन सक्ने फेरबदलका बारेमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न यस अनलाइन मार्फत जोडिनु भएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्लाका जिल्ला सह इन्चार्ज तथा एकजना परिपक्व नेता कुमार पौडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कोरोनाले आम जनताको जनजीवनलाई पारेको पछिल्लो प्रभाव यहाँले कसरी हेर्नुभएको छ, कृपया संक्षिप्त रूपमा बताइदिनुहोस् न।
कोरोनाले विश्वव्यापी रूपमा भयावह स्थिति सिर्जना गरिरहेको छ। विशेष गरी विश्वव्यापी रूपमा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र 9/11 को अमेरिकामा घटेको जो घटना छ, त्यस घटना पछाडिको अहिलेको जो प्रभाव छ यसले दूरगामी र धेरै महत्त्वपूर्ण हुनेछ भन्ने मैले अनुभूति गरेको छु। अहिलेको विश्वको राजनीति जो एकल ध्रुवीय राजनीति जो बन्दै गएको थियो, अहिले बहुध्रुवीय राजनीति भइरहेको अवस्थामा अब अहिले पनि पश्चिमा शक्तिहरूले आफूलाई आफ्नो ध्रुवमा केन्द्रीकृत गर्नको लागि जुन प्रयत्न गरे र विकास र समृद्धिको जुन किसिमको चाहिँ अब आफूलाई ठेकेदारको रूपमा आफूलाई देखाउने गर्थे, त्यसले के देखायो भने कोरोनाको सङ्क्रमणले, कोरोनाको विश्वव्यापी महामारीले अहिले विश्वको एक नम्बरको शक्तिको रूपमा देखा परेको अब अमेरिकन महाशक्ति राष्ट्र अहिले कोरोनाको कारणले गर्दाखेरि ऊ पछाडि परेको छ। त्यति मात्रै होइन, युरोपियन शक्तिहरू पनि पछाडि परेका छन् र त्यसको प्रभाव अब एसियातिर पनि परेको छ। सम्भवतः अबको विश्वको राजनीति चीन, भारत, इन्डोनेसिया हुँदै एसियातर्फ केन्द्रित हुँदै गएको अनुभूति भइरहेको छ। दोस्रो कुरो, अब कोरोनाको यो अवस्था पार भइसकेपछि दुनियाँमा ठुलो आर्थिक मन्दी आउनेवाला छ, महँगी बढ्ने स्थिति छ, बेरोजगारीको अवस्था अब चरमसिरीमा पुग्नेछ। अहिले अमेरिकाले झन्डै 3 करोड त्यहाँका जनताहरू, मजदुरहरू, कामदारहरू चाहिँ रोजगारीबाट हट्ने अवस्थामा पुगेको छ। र विश्वव्यापी रूपमा चाहिँ जब बेरोजगारीको सङ्कट पैदा हुन्छ त्यसपछि चाहिँ देशमा ठुलो विद्रोह, आन्दोलन, विग्रह, अशान्तिको सम्भावना बढ्दै जाने स्थिति पनि देखिन्छ। त्यस कारणले यो अवस्थामा विश्वव्यापी रूपमा शक्ति राष्ट्रहरू, अमेरिका, चाइना लगायत सबै शक्ति राष्ट्रहरू मिलेर विश्वमा स्थायी शान्ति कायम गर्न र विश्वको आर्थिक सङ्कटलाई समाधान गर्नको लागि आपसमा मिलेर जानको अर्को विकल्प छैन। यदि एकले अर्कोलाई होच्याउने, एकले अर्कोलाई चाहिँ प्रताडित गर्ने, एकले अर्कोलाई चाहिँ अपमानित गर्ने कोसिस कसैबाट हुन्छ भने शक्तिको आडमा त्यो स्वाभाविक रूपमा ऊ आफै ध्वंस हुन्छ, ऊ आफै समाप्त भएर जान्छ। त्यसैले आजको अवस्थामा कोरोना भाइरस पछिको विश्व राजनीतिमा सद्भाव, सहकार्य, मेलमिलाप र शान्तिको विकल्प छैन। त्यसैले देशका जनताको, आफ्नो मुलुकका जनताको भयावह सङ्कटलाई हल गर्नको लागि एक अर्काले शक्ति सम्पन्न राष्ट्रहरूले आफ्नो आन्तरिक रूपमा जनताका समस्यालाई सम्बोधन गरेर जाने, बेरोजगारी सङ्कटलाई र भोकमरीको सङ्कटलाई र स्वास्थ्यको सङ्कटलाई पनि मिलेर हल गर्ने प्रक्रियामा गयो भने लाग्छ विश्वले फेरि पनि आफूलाई अभावको बिचमा, सङ्कटको बिचमा, समस्याको बिचमा चाहिँ अगाडि बढाएर लान सक्छ भन्ने मलाई लाग्छ।
हजुर, कोरोना महामारीले विश्वका शक्ति राष्ट्रबीचको शक्ति सन्तुलन कायम हुन्छ कि यो फेरबदल हुन्छ?
अब अहिले शक्ति केन्द्र अब दक्षिण पूर्वी एसियातिर सर्दै गएको अनुभूति भइरहेको छ। त्यसैले त्यसको सङ्केत केही वर्षदेखि देखा पर्दै गएका थिए र कोरोना महामारीले त्यो सङ्केतलाई झन् स्पष्ट रूपमा देखा पर्दै गएको छ। त्यसो हुँदाखेरि अब र पनि अहिले शक्ति केन्द्र निर्माण गर्ने भन्दा पनि अब सहमति र सहकार्यको विकल्प मात्रै हो आजको कोरोना महामारीको समस्यालाई समाधान गर्ने, यसको विरुद्ध जुझ्नको लागि र साथसाथै कोरोना महामारी पछाडिको जो अवस्था छ, जुन भयावह अवस्था सिर्जना हुनेछ, त्यसको लागि सहमतिको प्रक्रियाबाट गएपछि मात्रै हुन्छ। तर पनि के देखिँदैछ भने आर्थिक शक्तिको केन्द्र अब एसिया बन्दैछ। हामीले के देख्छौँ भने हरेक कालखण्डहरूमा यो 12औं 15औं शताब्दीको अवधिमा एसिया चाहिँ आर्थिक शक्तिको केन्द्र थियो। त्यसपछि बेलायत केन्द्र बन्न पुग्यो। बेलायत पछाडि अब दोस्रो विश्वयुद्ध पछाडि बेलायतीहरू पछि पर्न गए र त्यसपछिबाट अब अमेरिकनहरू आए र अहिले एसियामा शक्ति केन्द्र, आर्थिक शक्ति केन्द्र चाहिँ त्यो सर्दै आएको छ। त्यस कारणले गर्दाखेरि आर्थिक सम्प्रभुहरू, आर्थिक शक्ति केन्द्रहरू र युग अनुसार चाहिँ परिवर्तन हुँदै गएका छन्, गतिशील बन्दै गएका छन्। त्यस हुनाले सम्भवतः अबको आर्थिक शक्तिको केन्द्रको रूपमा एसिया नै अगाडि आइरहेको छ। र हामी के भन्छौँ भने जसरी हिजो आर्थिक शक्ति केन्द्रको नाममा दुनियाँको भरमलुट गर्ने, दुनियाँका साम्राज्यहरू कब्जा गर्ने र जनतालाई चाहिँ जनता लाखौँ लाख जनताको हत्या र हिंसा गर्ने खालका विशुद्धहरू सिर्जना गर्ने त्यो खालको अबको अवस्थामा नहोला भन्ने लागिरहेको छ। किनकि हामी धेरै विशुद्धहरूबाट, युद्धहरूबाट, आन्दोलनहरूबाट हामी विश्व आक्रान्त छ, करोडौँ मानिसहरू मारिएका छन् विश्वयुद्धहरूमा। त्यसैले अबको युग भनेको शान्ति र समृद्धिको युग भएको हुनाले विश्वका शक्ति सम्पन्न राष्ट्रहरू एकले अर्कोलाई, ठुलाले सानालाई र ठुलाले सानालाई माथि उठाउने, सानाले ठुलासँग सहकार्य गरेर अगाडि बढ्ने त्यस्तो अवस्थाबाट गयो भने लाग्छ विश्वमा स्थायी शान्ति कायम हुन सक्छ। मलाई के लाग्छ भने कि अब जहाँ वर्ग रहन्छ, जहाँ जब धनी र गरिबको खाडल जबसम्म चाहिँ समाजमा पुग्दैन तबसम्म यो समस्या त विद्यमान रहन्छ। तर पनि सापेक्षिक रूपमा हामीले शान्तिपूर्ण सहकार्यको माध्यमबाट अगाडि बढ्न सकियो भने, एकअर्काको समस्यालाई समाधान गर्न सकियो भने ताकि यो समस्या हल गर्न सकिन्छ। तर अहिले हामी के देखिरहेका छौँ भने पश्चिमा शक्ति राष्ट्रहरू अहिले कोरोना महामारीलाई देखाएर पूर्वतर्फ चाहिँ उनीहरूले दोष थोपर्न लागिरहेका छन्। मलाई के लाग्छ भन्दाखेरि उनीहरूको यो अहङ्कार, यो किनकि अमेरिका फर्स्ट भन्ने जो नारा छ त्यो नारालाई अहिले अझै पनि बल प्रयोगको माध्यमबाट, धम्की धाक धम्कीको माध्यमबाट कोसिस लागू गर्ने कोसिस गरिरहेका छन्। सम्भवतः त्यो धेरै पुरानो कुरा हुन्छ। हिजो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बेलामा शक्तिको अभ्यास जसरी गरियो, अब आजको 21औं शताब्दीमा शक्तिको अभ्यास गर्न खोज्यो भने जसले शक्तिको अभ्यास गर्न खोज्छ ऊ आफै समाप्त भएर जान्छ भन्ने मलाई अनुभूति भइरहेको छ। अहिलेको दृश्य क्षेत्रमा चाहिँ विश्व राजनीतिको यो दृश्य पटलमा त्यो खालको अनुभूति हुन लागेको छ। त्यस कारणले गर्दाखेरि शक्ति राष्ट्रहरूले संयमित भएर अगाडि बढ्ने कुरा नै हुन्छ र त्यसैले जसले सक्छ ऊ अगाडि आउन सक्छ, जसले आर्थिक समृद्धिमा उसले मिहिनेत गर्न सक्छ, उसले उत्पादन र वितरणलाई ठिक ढङ्गले कायम गर्न सक्छ, माललाई ठिक ढङ्गले सदुपयोग गर्न सक्छ र श्रम र पुँजीबीचको अन्तर्विरोधलाई ठिक ढङ्गले जसले हल गर्न सक्छ उनी नै अगाडि आउन सक्छ। त्यस कारणले श्रम र पुँजीबीचको अन्तर्विरोधलाई दूरी बनाउन खोज्यो भने लाग्छ यसले विध्वंस निम्त्याउँछ, अर्को नयाँ युद्धको खतरा पैदा हुन सक्छ। त्यसैले त्यस्तो अवस्थातर्फ सायद दुनियाँ नजाओस् भन्ने लाग्छ। र सङ्केत के देखिन्छ भन्दाखेरि पश्चिमा शक्तिहरू पूर्वीय शक्तिहरूसँग चाहिँ फेरि पनि अनेक अनेक न्यु र बहानाबाजी बनाएर युद्धको लागि वातावरण बनाउन कोसिस गरिरहेका छन्। त्यो सम्भावना धेरै महँगो, धेरै अप्ठ्यारो पर्नेछ भन्ने लाग्छ।
हजुर, एकातिर कोरोनाबाट सङ्क्रमित अब विश्वमै धेरै जनसङ्ख्या चाहिँ सङ्क्रमित हुँदै गएका छन्, जनधनको ठुलो क्षति भइरहेको छ। नेपाल पनि अब त्योबाट अछुतो छैन। कोरोना समुदायबाट समुदायमा फैलिने अवस्था नेपालमा पनि देखिएको छ। अर्कातिर मजदुर, अशक्त, निम्न आय भएका मान्छेहरूको जीवनस्तर दिनदिनै कष्टकर पनि बन्दैछ। यहाँको पार्टी सरकारमा छ, अहिले यी समस्याहरूलाई कसरी समाधान गर्न खोजिएको छ?
कोरोना महामारीको विरुद्धमा लड्नका लागि पार्टीले विभिन्न खालका कार्यक्रमहरू अगाडि सारेको छ। राज्यका विभिन्न निकायहरूले पनि कोरोना महामारीको विरुद्धमा जुझ्नको लागि सहयोगहरू, आवश्यक सहयोग गरिरहेका छन्, तर पनि त्यो पर्याप्त हुन सकिरहेको छैन। र अब गाउँ फर्किन चाहने मजदुरहरू र कतिपय नगएकाहरूको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ। त्यसको लागि स्थानीय निकायहरूले आवश्यक मात्रामा सहयोगिता गरेका छन्, त्यो सहयोग पनि पर्याप्त हुन सकिरहेको छैन। त्यस कारणले एकपछि अर्को लकडाउन बढ्दो गएको छ र समुदायबाट समुदाय बिचमा चाहिँ कोरोनाको सङ्क्रमण पनि बढ्दै गइरहेछ। त्यसैले यस्तो अवस्थामा चाहिँ राज्यले जनताका अब समस्याहरूलाई, दैनिक समस्यालाई हल गर्नका लागि गम्भीरतापूर्वक लाग्नुपर्छ भन्ने लाग्छ। त्यसैले जति राज्यबाट सहयोग भइरहेको छ त्यसले जनताका तात्कालीन दैनिकी समस्यालाई समाधान गर्छ भन्ने मलाई लाग्दैन। त्यही बेलामा सिङ्गो देश एकढेका भएर कोरोना महामारीको विरुद्धमा लाग्नुपर्ने बेलामा फेरि पार्टीभित्र केही असहजताका अवस्थाहरू पनि देखा परेका छन्। यसले कोरोना विरुद्धको पार्टीको लडाइँ, देशको लडाइँ र दुनियाँको लडाइँ अब यसले कमजोर पार्न सक्छ कि भन्ने लागिरहेको छ। त्यस हुनाले पार्टीभित्रको एकतालाई सुदृढ गरेर कोरोना महामारी विरुद्धको लडाइँलाई एकदिक्क बनाएर सिङ्गो देश, जनता, पार्टी र राजनीतिक शक्तिहरू मिलेर अगाडि बढ्यो भने लाग्छ यो समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने लाग्छ। राज्यले गरेका सहयोगहरू अब अझै पनि पर्याप्त छैनन्। स्वास्थ्य किटहरू पर्याप्त पुग्न सकिरहेको छैन र चीनबाट चाहिँ तत्काल ल्याउने भनेका सामग्रीहरू आउन सकिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि महामारी बढ्दो रूपमा चाहिँ अब अवस्थामा देखा परेको छ। त्यसैले छिटै नै राज्यले यो कोरोनाको विरुद्धमा नयाँ अभियानहरू लिएर आउन सक्छ भन्ने मलाई लाग्छ र हामीले पार्टीमा त्यही भनेका छौँ, प्रभावकारी ढङ्गको लकडाउनलाई र प्रभावकारी ढङ्गको चाहिँ सङ्क्रमणलाई रोक्नको लागि र उचित प्रविधिको व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हामीले पार्टीमा सल्लाह पनि दिएका छौँ। त्यसैले पार्टीले र सरकारले सामूहिक ढङ्गले यी समस्यालाई समाधान गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ।
हजुर, म पार्टीको आन्तरिक जीवनतिर अहिले आउँछु एकछिनमा। यो भारतबाट उपभोग्य वस्तुहरू, तरकारी, यी सबै कुराहरू आयात भइरहेका छन् र यसरी वस्तुहरू आयात हुँदाखेरि कोरोना पनि आयात हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब यो स्वाभाविक पनि छ, कोरोनाको सम्भावना भारतबाट आयातित सामग्रीबाट बढी हुने सम्भावना बढेर गएको छ, किनभने सेनिटाइज भइसकेका हुँदैनन् खाद्य पदार्थहरू। त्यसैले बरु सरकारले त्यसभित्र उत्पादित भएका खाद्यान्नहरू, सागसब्जीहरू, फलफुलहरू त्यसको व्यवस्थापन गर्न सक्यो भने एक हदसम्म उताबाट आउने कुरालाई रोक्न सकिन्छ भन्ने लाग्छ। दोस्रो, भारतबाट आउने आयातित वस्तुहरूलाई बाटोमा सेनिटाइज गरेर ल्याउन सक्ने हो भने लाग्छ भावी दिनहरूमा कोरोना सङ्क्रमणबाट बच्नको लागि सम्भावना हुन सक्छ। अन्यथा नेपाल सायद कोरोनाको महामारीबाट ठुलो पैमानामा सङ्क्रमण हुने खतरा चाहिँ त्यतिकै छ।
हजुर, यो नेकपाभित्र जुन विवाद देखिएको छ त्यो विवाद अध्यादेशबाट सिर्जित हो या गुटगत राजनीतिको उपज हो, हजुरलाई के लाग्छ?
एउटा जीवित पार्टीमा अन्तर्विरोधहरू स्वाभाविक हुने गर्छन्। सरकारको नेतृत्वले लामो समयदेखि पार्टीमा सरकारमा एकल निर्णय गर्दै आयो, एकल निर्णय गर्दै गर्दै आयो। कोरोनाको महामारी सुरु हुँदासम्म पनि त्यसपछिको दिनहरूमा पनि कतिपय राजनीतिक नीतिहरू, पार्टीका आन्तरिक निर्णयहरू, संवैधानिक निकायका नियुक्तिहरू सरकारले एकलौटी निर्णय गर्दै गइसकेपछि स्वाभाविक रूपमा पार्टीभित्र तरङ्गहरू पैदा हुँदै गए र गत पार्टीको केन्द्रीय कमिटीको बैठकले पार्टी एकताका बाँकी कामहरू 15 दिनभित्र सक्ने भनेर निर्णय गरेको थियो र ती आजसम्म 3-4 महिनाभन्दा बढी भइसके थापिरहेका छन्। अब एकातिर पार्टीको निर्णय कार्यान्वयन नहुने, पार्टीमा सहमति आधारमा निर्णयहरू केही पनि नगर्ने, सरकार एकलौटी चल्दै जाने र त्यसपछि अब सरकारले गरेका काम कारबाही अब गलत चिजको बारेमा पार्टीभित्र चाहिँ स्वाभाविक रूपमा आलोचना विरोधहरू हुने, त्यसको प्रतिरोध पार्टीले अब तलसम्म गर्नुपर्ने भन्ने जुन माग सरकार प्रमुखको जो माग हो त्यो त पार्टीमा गरेको निर्णय भएन हो। त्यसलाई चाहिँ ट्रिट गरेर जाने, त्यसलाई सामान्य गरेर जाने, त्यसको प्रतिरोध गरेर जाने हुन्छ। जब पार्टीमा सल्लाह नगरिकन एकलौटी ढङ्गले चल्दै गइसकेपछि पार्टीमा असन्तुष्टि पैदा भयो, जसको परिणाम अब अध्यादेशसम्म आउँदाखेरि त्यसको अन्तिम निष्कर्षमा त्यो देखा पर्न गएको छ। त्यसैले यो अध्यादेश प्रकरणले चाहिँ झन् सरकार अब कति कमजोर रहेछ इतिहासमै 2015 साल पछाडिको दुई तिहाईको सरकार सायद नेकपाको नेतृत्वको सरकार हो भन्ने लाग्छ। दुई तिहाई नेतृत्वको सरकारलाई अहिले कसरी ढाल्ने अवस्थामा पनि छैन र थिएन पनि, कसैले पनि सोचेको पनि होइन। मात्र सरकारको नेतृत्वलाई पार्टीले के भन्दै आएको थियो भने जति पनि निर्णयहरू हुन्छन् पार्टीको कमान्डमा, पार्टीको निर्देशनमा, पार्टीको निर्णयको आधारमा सरकार चल्नुपर्छ र पार्टीको निर्देशन पालन गरेर जानुपर्छ भनेर चाहिँ पटक पटक भन्दाखेरि पनि जब सरकारको नेतृत्वले पार्टीको निर्णयलाई मानेन, मनोगत ढङ्गले एक्लो नै चल्न थाल्यो, त्यसपछि पार्टीभित्र चाहिँ त्यसको विषयमा टिका टिप्पणी, आलोचना, विरोध हुने स्वाभाविक हो। त्यसैले गर्दाखेरि चाहिँ यो गुटगत कारणले गर्दा यो भएको भन्ने लाग्दैन। त्यसैले नेपाली राजनीतिमा के देखिन्छ भन्दाखेरि फरक मत राख्यो भने पार्टीभित्र भएका गलत क्रियाकलापलाई चाहिँ फरक मतका पक्षकारले चाहिँ बोल्यो भने त्यसलाई गुटगत आधारमा परिभाषित गर्ने खालको जो संस्कार जो भएको छ यो वास्तवमा यो बेठिक संस्कार हो। त्यसैले गर्दाखेरि यदि अझै पनि मलाई के लाग्छ भने पार्टी विधिमा चल्यो भने, पार्टी चाहिँ कुनै पार्टीको संस्थात्मक प्रणालीको आधारमा चल्यो भने यसलाई सबैले समर्थन गर्छन्, सबैले सहयोग गर्छन्। जब पार्टी प्रणालीमा चल्दैन, विधिमा चल्दैन, मनोगत ढङ्गले तपाईँलाई चाहिँ सानो झुन्डको सुझाव सल्लाहको आधारमा चल्न खोज्छ भने स्वाभाविक रूपमा सरकार असफल हुन्छ र यो सरकारको ले गरेका क्रियाकलाप र कामहरूलाई पार्टीले आफ्नो भनेर जिम्मा लिन सक्ने अवस्था हुँदैन। अब जनताले बुझेका छन् पार्टीको सरकार हो र सरकार पार्टीको आदेशमा चल्दैन, पार्टीको निर्देशनमा चल्दैन, पार्टीको निर्णयहरू मान्दैन। यस्तो भइसकेपछि पार्टी र सरकार फरक ढङ्गले जो अगाडि बढिरहेको छ, त्यसै यसको लागि पार्टीका अध्यक्ष एवं नेपाल सरकारका प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले यो विषयमा विशेष गम्भीरतापूर्वक आफूलाई समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। अन्यथा हामीले नेपालको राजनीतिमा नेकपाको दुई तिहाई बहुमतको जो सरकार, दुई तिहाईको जो सरकार छ, यो सरकार इतिहासको पानामा सायद कालो अक्षरमा लेखिने अवस्था नआओस् भन्ने कुरामा हामीले सचेत हुनुपर्छ। त्यसको लागि पार्टी पङ्क्तिले आवश्यक सुझाव सल्लाह, यो आलोचना होइन, किन एकल ढङ्गले चलेको कुरो आम मान्छेलाई, आम जनतालाई थाहा छ। किनकि प्रधानमन्त्री कसैसँग सल्लाह गर्न मान्नुहुन्न, उहाँ जे लाग्छ त्यही गर्नुहुन्छ र मन्त्री परिषदका सदस्यसँग उहाँको सल्लाह हुँदा पनि हुँदैन। आफ्नो वरिपरिका सानो एउटा टिम छ, सल्लाहकारको टिम, उनीहरूको सल्लाहको आधारमा उहाँले आफूलाई चाहिँ ओरिएन्टेड गरिराख्नु भएको छ। यसले उहाँलाई नै घातक काम गर्छ भन्ने लाग्छ। त्यसैले उहाँको भूमिकाले गर्दा नेपाल कम्युनिस्ट पार्टी र यसको नेतृत्वको सरकार कमजोर बन्दै गएर आगामी दिनहरूमा सायद राम्रो परिणाम सायद यो देशले नेपाल कम्युनिस्ट पार्टीलाई दिन सक्छ भन्ने मलाई लाग्दैन।
त्यसो हो भने अब नेपालको कम्युनिस्ट आन्दोलनले अब विसर्जनको बाटो समातेकै हो त? त्यसो हो भने
पार्टी विसर्जनमा जाँदैन। एउटा जीवित पार्टीमा अन्तर्विरोध हुन्छ र अन्तर्विरोध हल गर्ने विधि भनेको एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता हो। त्यसैले एकताको नाममा एकता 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 गरिराख्ने, सङ्घर्ष नाममा सङ्घर्षको सङ्घर्ष गरिराख्ने, अनि एक चरणसम्म सङ्घर्ष हुन्छ, फेरि नमिलेका विषयवस्तुहरू मिल्छन्, एकता हुन्छ, फेरि नयाँ अन्तर्विरोधहरू सिर्जना हुन्छन् नयाँ विषयवस्तुहरूमा, अनि फेरि सङ्घर्ष हुँदै अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विसर्जनको दिशामा होइन, यसले पार्टीलाई र नेतृत्वलाई रूपान्तरको दिशामा लिएर जान्छ भन्ने लाग्छ। त्यसैले हरेक पार्टीहरूमा अन्तर्विरोधहरू हुन्छन्। अरू नेपाली काङ्ग्रेस, नेपालका अरू कम्युनिस्ट घटकहरूमा पनि अन्तर्विरोधहरू हुन्छन्। त्यसैले उनीहरूले पार्टीभित्र देखा परेको अन्तर्विरोधलाई फुटको दिशामा होइन, विसर्जनको दिशामा होइन, सङ्घर्ष र रूपान्तरको दिशामा लगेर नयाँ आधारमा एकता गरेका छन्। द्वन्द्ववादले के भन्छ? एकता सङ्घर्ष पछाडि एकता हुन्छ, एकतापछि रूपान्तरण हुन्छ, रूपान्तरणपछि फेरि नयाँ ढङ्गको एकताबाट अगाडि बढ्छ भन्ने कुरो अब द्वन्द्ववादको सार्वभौम मान्यता हो। त्यस कारणले गर्दाखेरि हामीले फुटो विभाजन होइन, हुन त हरेक वस्तु एक दुईमा विभाजन हुन्छ। पार्टी, समाज, पदार्थ, सरकार, हरेक कुरो एक दुईमा विभाजित हुन्छ। त्यसैले नेकपा पनि एक दुईमा विभाजित छ। फरक मतहरू आउनु कुनै अस्वाभाविक कुरा होइन। राजतन्त्रको समयमा पनि जसले राजतन्त्रलाई, तत्कालीन राजालाई एकमनावादी ढङ्गले चल्न निर्देशन दिए, अन्ततोगत त्यसको परिणाम राजतन्त्र समाप्त भएको थियो। त्यसैले गर्दाखेरि अहिलेको नेकपाको सरकारलाई जे जे उसले बेसी काम गर्छ त्यसलाई चाहिँ सहँदै जाने, त्यसलाई सपोर्ट गर्दै जाने भने अन्ततोगत्वा सिङ्गो नेकपाकै अवसानको दिशातर्फ जाने खतरा रहन्छ। त्यसैले नेकपाको नेतृत्व, नेकपाको सरकारको नेतृत्व जो एकमात्र ढङ्गले चल्दै गएको छ, यसलाई सच्याउने हो भने सामूहिक नेतृत्वको आधारमा यी चलाउनुपर्छ र दण्डात्मक जनवादी केन्द्रताको संस्थात्मक सिद्धान्त आधारमा चल्यो भने लाग्छ पार्टीहरूको एकता र सुदृढ भएर अगाडि बढ्न सक्छ भन्ने लाग्छ। अन्यथा लाग्छ हाम्रो अवसानलाई, नेकपाको अवसानलाई, नेकपा सरकारको अवसानलाई कसैले पनि रोक्न सक्ने छैन।
हजुर, अब हामी अन्त्यतिर आइपुगेका छौँ। यो आजबाट बजेट अधिवेशन सुरु हुँदैछ। अबको बजेटको प्राथमिकता चाहिँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब बजेट अधिवेशन आजबाट सुरु हुँदैछ। बजेट अधिवेशनको भन्दा अगाडि नीति तथा कार्यक्रमको लागि पार्टीमा छलफल गर्नु पर्थ्यो, पार्टीको स्थायी कमिटीको बैठक बस्नु पर्थ्यो, यो सम्भव हुन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो बजेट अधिवेशन के हुनुपर्छ, पार्टीको आवश्यक गृह कार्य बिनाको अब यो बजेट अधिवेशन यसपछि बन्ने नीति तथा कार्यक्रम बजेट कस्तो आउँछ यसले पनि देखाउँछ, यसले सङ्केत त राम्रो गरिरहेको छैन। त्यसैले अहिलेको मुख्य प्राथमिकता के हुनुपर्छ भने अब कोरोना पछिको जुन अवस्था, अब विदेशमा रहेका नेपालीहरू जो लाखौँको सङ्ख्यामा छन् उनीहरू देशभित्र आउने अवस्था देखा पर्दै गएको छ। विगतमा रेमिटेन्सको ठुलो हिस्साले देशको बजेट तयार हुन्थ्यो, त्यो पनि आउने सम्भावना छैन। देशमा भित्रका अब ती नेपाली दाजुभाइहरूलाई रोजगारीको आवश्यक व्यवस्था गर्नको लागि राज्यले स्थानीय घरेलु उद्योगहरू, कृषि उद्योगको विकास गर्ने कुरा, घरेलु उद्योगको विकास गरेर जाने कुरा, ठुला उद्योगहरूलाई व्यवस्थित गरेर रोजगारी दिने कुरा र साथसाथै साना कुटीर उद्योगहरूलाई पनि सञ्चालन गर्नुपर्छ। किनभने अहिलेको प्राथमिकता भनेको ठुला ठुला उद्योग खोलेर त्यो सम्भावना हुन सक्दैन, किनकि देशको बजेटले ठुला उद्योग धन्दा कल कारखाना खोलेर रोजगार दिन सक्ने सम्भावना हुन, जनतालाई आत्मनिर्भर बनाउनको लागि मुख्य जोड दिनुपर्छ भन्ने लाग्छ। त्यसैले अब अहिले नेपाली समाज सिङ्गो बजार पुँजीवादतर्फ अब आकर्षित भइरहेको छ र त्यसैले सबै उत्पादनहरू बजारको लागि नै अहिले गाउँघरमा गर्ने गरिन्छन् र विदेशमा रहेका नेपाली युवाहरू जसले केही नयाँ सिपहरू, नयाँ ज्ञानहरू पनि लिएर आएका हुन्छन्, त्यसै उनीहरूको ज्ञान र सिपलाई देशको कृषि उत्पादनमा हामीले लगाउन सक्यौँ भने, यहाँ सानो स्तरको स्केलको चाहिँ औद्योगिक उत्पादनमा लगाउन सक्यौँ भने र बजार उत्पादनमा लगाउन सक्यौँ भने लाग्छ प्राथमिकताको रूपमा जनताको दैनिक आवश्यकता पुरा गर्नका लागि, देशको आवश्यकता पुरा गर्नका लागि मुख्य चाहिँ त्यसले भूमिका निर्वाह गर्न सक्छ भन्ने लाग्छ। त्यसैले जनताको गाँसबासको समस्या, गाँसको समस्यालाई हल गर्ने योभन्दा अर्को विकल्प हुन सक्छ भन्ने लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले अझ अर्को मलाई के लाग्छ भन्दाखेरि विदेशमा नेपाली युवाहरू गएर रोजगारी गर्ने, विदेश जान बाध्य हुनुपर्ने जो अवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ। राज्यले बेला बेला प्रोत्साहन गरिरहेको छ विदेश जाने युवाहरूलाई जानको लागि आवश्यक जुन प्रयत्न गरिरहेको छ त्यसलाई रोक्नुपर्छ। उत्तर कोरियाको कुरा, अस्ट्रेलियाको कुरा, जापानको कुरा राज्यले प्रोत्साहित गरेको छ, यसलाई दुरुत्साहित गर्नुपर्छ। देशभित्रै चाहिँ औद्योगिक उत्पादन गर्ने केन्द्रहरू निर्माण गर्नका लागि भावी दिनमा राज्यले प्रयत्न गर्नुपर्छ। अहिलेलाई साना स्केलका कमसेकम स्वरोजगार उत्पादन गर्न सक्ने उत्पादनका कामहरूमा लाग्न सक्ने हो भने लाग्छ विदेशमा रहेका, विदेशबाट आएका युवाहरूलाई हामी ठिक ढङ्गले व्यवस्थापन गर्न सकिन्छ भन्ने अनुभूति चाहिँ भइरहेको छ।
हजुर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज वास्तवमा यो उसले नेटले पनि असाध्यै धेरै असहज अवस्था सिर्जना गर्यो, तैपनि यहाँ आइदिनु भएछ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस्, नमस्कार।